ए बाबा गणतन्त्र आएछ, उहाँहरूले भनेको अनुसार यदि गणतन्त्र हो भने म त हुँदै होइन भन्छु। गणतन्त्र यसलाई त प्रयागराजमा कुम्भ मेलामा 10 चोटि नुहाएर ल्याए पनि संविधानलाई हुँदैन। यो त गणतन्त्रै छैन। यहाँ रमाइलो त के भने यहाँ गणतन्त्रै छैन। गणतन्त्र फालिँदै फालिदिन सकिँदैन, किनकि गणतन्त्रै छैन। तपाईँले बोल्न समेत नदिनु भयो भने तपाईँ त्यो चाहिँ उल्टो तरिकाले आउँछ। संविधान ठिक छैन है, संविधानलाई म हटाउँछु, संविधानलाई म जलाउँछु, संविधानलाई म च्यात्छु भन्न चाहिँ नपाउने भन्ने चाहिँ हुँदैन। नेपालको संविधानमा भएका सबै कुरा दुई तिहाईले पारित गर्ने भयो, आजै गर्नुहोस् न जनमत सङ्ग्रह, सबै कुरा फेल हुन्छ तपाईँहरूको। उहाँहरूको न विवेक छ, सद्बुद्धि विवेकै छैन क्या उहाँहरूको। विवेकहीन मान्छेसँग के कुरा गर्नु? त्यो विवेकै नभएको मान्छेसँग उनीहरूले बोलेको कुरा उनीहरूसँग त कुनै त्यो तथ्य पनि छैन, प्रमाण पनि छैन, कुनै त्यो उनी पनि छैन क्या, केही त्यो भन्छ नि बुद्धि विवेकको एक सानो बुदा पनि छैन क्या उहाँहरूसँग। के हो, कसरी चल्छ देश, कसरी हुनुपर्छ देश, हामी कसरी रहनुपर्छ, मेरो परिवार भए जस्तै अरू देशभरिका जनता रहनुपर्छ, अरू सबैजना खुसी हुनुपर्छ भने उहाँलाई त विवेकै छैन क्या। त्यो विवेकहीन मान्छेले त्यस्तै कुरा गर्छ। नेपालको संविधानमा भएका सबै कुरा दुई तिहाईले पारित गर्ने भयो, आजै गर्नुहोस् न जनमत सङ्ग्रह, सबै कुरा फेल हुन्छ तपाईँहरूको। धेरै कुरा हिन्दू राष्ट्र राज संस्था र ऊ त जान्छ जान्छ। त्यसैले यो कुरा भन्ने होइन कि यो सहमति गरेर आउँ, कङ्ग्रेसनल सबैजना कमिङ टुगेदर भनिन्छ। कङ्ग्रेसको अर्थ भनेको कमिङ टुगेदर, एउटा गोलमेचमा आउँ। राजाको जति भ्यालु छ, जति राजाको भ्यालु छ त्यसलाई समझदारी गरी राजालाई त्यति भ्यालुमा राखौँ, राख्नै पर्छ। नराख्नु हो भने त्यो संविधान अधुरो हुन्छ। त्यो संविधानमा संविधानले देशको पूर्णतालाई गर्न सक्दैन, प्रतिबिम्बित गर्न सक्दैन। त्यो नगरिरहँदाखेरि के हुन्छ भने कलह हुन्छ, त्यो नहुँदाखेरि झगडा हुन्छ। त्यसैले त्यहाँ हिजो एयरपोर्टमा कति मान्छे थिए थिएनन् भन्ने कुरा हामीले हेर्ने होइन कि राजनीतिक दलले हेर्ने हो। त्यो राजनीतिक दलले हेरिसकेपछि के हुन्छ, संसदले हेर्ने हो, त्यहाँ प्रधानमन्त्रीले हेर्ने हो। प्रधानमन्त्रीले के हेर्ने हो, मेरो एमालेको कार्यकर्ता आए कि आएनन् भनेर हेर्ने होइन। नेपाली जनता, उसले त नेपाली एमाले काङ्ग्रेस माओवादी राप्रपा भन्नै मिल्दैन र उसले प्रधानमन्त्रीले, उहाँले त मेरा जनता आएछन् भनेर हेर्नु पर्यो। जनता कति आएको थिए, के को लागि आए, ए तिम्रो लागि मैले के गरिदिनु पर्छ, त्यसको लागि पहल म गर्छु भनेर प्रधानमन्त्रीले पहल गर्नुपर्छ है। त्यस्तो बेला त गरेन, उहाँ आफै डिटेल भएर जानुभएको छ, उहाँ आफै छेउछेउ लाग्नुहुन्छ, टेढो टेढो भएर हिँड्नुहुन्छ, उहाँले भन्नुपर्ने ओहो यति आए, अब मैले देशको जनताको त अभिभार म माथि छ, मैले हेरिरहेको छु, अब सबैले आउनुहोस्, के छ त राजाको स्टेट कति छन् त, कतिमा टिकेका छन् त राजा, त्यति चाहिँ उहाँलाई अधिकार दिउँ न त भनेर बस्ने हो।
तर यहाँ त त्यो अवस्था देखिएन।
दुई तिहाईको त्यो दुई तिहाई भन्ने शब्द यो कस्तो खाले प्रजातान्त्रिक अभ्यासको उहाँहरूले भन्दै हुनुहुन्छ भने त्यो भन्दैछु त, कुनै पनि चिज दुई तिहाई सबै चिज जुन नेपालको संविधानमा छ त्यो हाम्रो सहमतिको दस्तावेज हो क्या।
उहाँले त दुई तिहाईको दम्ब देखाउँदै हुनुहुन्छ अहिले।
यही त भन्दैछु मैले त झन् यो संविधान बनिरहँदाखेरि त्यो सहमतिको दस्तावेजै भएन। के भयो, विदेशी र नेपालका तिन चारवटा टाउकेको कागज भयो। त्यसैले म यसलाई संविधानलाई कति संविधान भन्छु, पहिले पनि भन्छु अहिले पनि भन्छु, यो संविधान कुनै पनि हालतमा संविधानै होइन, यो सहमतिको दस्तावेज हुनुपर्थ्यो, सहमति नै भएन। त्यो बेला राजालाई पनि राखेर उहाँले संविधान सभा बोलाउनु पर्थ्यो, के छ त तपाईँ हजुरको स्टेज। तर हरेक दिन जति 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 दिन ढिलो भइरहेछ राजा त्यति त्यति माथि गइरहेछन् है। यो चाहिँ नि त्यति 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 माथि गइरहेछन्, उनको जनमत बढिरहेछ। त्यो बढिरहँदाखेरि राजनीतिक दलको भूमिका अझै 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 घसिँदै जान्छ। त्यसैले मैले भन्दैछु त उहाँहरूले ढिलो गर्न हुँदैन, उहाँहरूले कति थियो गन्ने होइन, ए कतिजना मान्छे त्यो हिजो धेरै एयरपोर्टमा आयो भनेर धेरै राजाको भूमिका र धेरै भ्यालु हुने होइन, महत्त्व बढ्ने होइन। के छ त समाजमा राजाको भ्यालु? राजाको भ्यालुले, राजाको महत्त्वले समाजलाई के उन्नति प्रगति दिन्छ, त्यसलाई चाहिँ नि अँगाल्नै पर्छ, त्यसलाई लिनै पर्छ। त्यही त भन्दैछु मलाई, माओवादको पनि माओवाद हामीलाई चाहिएन, हत्या हिंसा गर्ने चाहिएन, तर प्रचण्ड चाहिन्छ हामीलाई। प्रचण्ड नेपालमा जन्मेको मान्छे हो नि त, उसले पनि यहाँ खेलोस् गाओस् खान रमाओस्, तर उसले उदण्डता नगरोस्, मान्छे नमारोस्। राजाले पनि त्यही हो, राजाले पनि लोकतन्त्रलाई रक्षा गर्नलाई आउनुहोस्, तर त्यो बाहेक नेपालको अखण्डतालाई बचाउनको लागि उहाँले पनि भूमिका खेल्नुहोस्, नेपालको पहिचान बढाउन उहाँको पनि भूमिकाको कदर होस्। त्यो बाहेक नराम्रो भएको चिजहरू सबैजना बाहिर जाउन् भन्ने कुरा हो क्या। अहिले चाहिने नेपालको मूल चिज चाहिँ के रह्यो भने कङ्ग्रेसनल, मैले भन्दैछु यो नेपाली काङ्ग्रेसलाई भने होइन, कङ्ग्रेसनल नेपाली काङ्ग्रेसले हो, म चाहिँ कङ्ग्रेसनल हो भन्छ, त्यो कङ्ग्रेसनल भ्यू अनुसार सबैजना आउनु पर्यो। त्यो आइरहँदाखेरि के भएन भने लोभी पापी आउनु भएन, काङ्ग्रेसभित्रका ती भ्रष्टाचारीहरू आउनु भएनन्, एमाले पनि आउनु पर्यो, त्यसका भ्रष्टाचारीहरू आउनु भएन, राजा पनि आउनु पर्यो, राजाको त्यो गलत नियत बिजनेस गर्ने व्यापार मात्रै गर्ने नेपालमा भन्ने नियत आउनु भएन, राप्रपाको पनि त्यो ठग्ने किसिमको मान्छे आउनु भएन, सबै किसिमको त्यो हटाएर एउटा गोलमेच हुनैपर्छ।
अनि त्यहाँ चाहिँ सहमतिको दस्तावेज बन्नुपर्छ। त्यो सहमतिको दस्तावेजले सर्वप्रथम नेपाली जनताको माग पुरा गर्नुपर्छ। यहाँ त अहिले मैले जम्मा दुईटा कुरा, शिक्षा र स्वास्थ्य, यहाँ खान पाउनलाई खानलाई धेरै गाह्रो छैन है। यो त यहाँ उब्जाउ खेतहरू नेपालमा, नेपालीमा आमाको यो धरती चाहिँ नि उब्जाउ छ, खानै नपाएर मर्न धेरै गाह्रो छ होइन, पाउँछन् मिहिनेत गऱ्यो भने पसिना चुहायो भने खान पुग्छ। त्यो बाहेक अब शिक्षा र स्वास्थ्यमा लुट छ बा, लुटका लुट छ, मान्छेले बाँच्ने कसरी? त्यसै भन्छु गोलमेज सम्मेलनले न नागरिकताको कुरा गर्ने होइन, नेपालको अरू कुरा गर्ने होइन कि जम्मा सबभन्दा पहिले दुईवटा कुरा बोलिदिनु पर्यो। शिक्षा र स्वास्थ्य चाहिँ नि सरकारीकरण निजीकरण हुनुपर्छ र त्यहाँ चाहिँ नि मिनिमम नेपालको सबैभन्दा कम आय हुने मान्छेले व्यक्तिले पढ्न पाउने र स्वास्थ्यको उपचार पाउने त्यस्तो किसिमको हुनुपर्छ। मिनिमम सबैभन्दा नि तल स्तरको नेपाली जनता छ नि, $1 दिनमा कमाउने, महिनामा $1 कमाउने छ भने $1 नेपाली रुपियाँ मन्थली हुने महिनावारी कमाउने मान्छेले पनि नेपालको कुनै कुनामा गएर पनि जुनसुकै स्कुलमा, ठुलो सिसा भएको स्कुल देख्ने बित्तिकै डराउने हुनु हुँदैन, उसको छोराछोरी पनि त्यहाँ पढ्न पाउने अधिकार हुनुपर्छ। उसको गोजीमा भएको रकमले पनि त्यो स्कुलमा उसको छोराछोरी पढाउन सक्ने हुनुपर्छ। त्यसपछि एउटा परिवारले बिरामी भइरहँदाखेरि जुन पनि हस्पिटलमा, सरकारी हस्पिटल मात्रै होइन कि जुन पनि हस्पिटलमा जहाँ नजिक छ उसले त्यहाँ उपचार गर्ने व्यवस्था हुनुपर्छ। ठुलो हस्पिटल भयो, महँगो हस्पिटल भयो, मेरो छोराछोरीले म उपचार गर्न पाउन सक्दिनँ, मेरो आमा बाबुलाई उपचार गर्न पाउँदिनँ, सक्दिनँ भन्ने कुरा चाहिँ हुन हुँदैन। त्यसैले मैले पहिलो गोलमेच सम्मेलनले, पहिलो उसले कङ्ग्रेसनल मिटिङले के गरोस् भने नेपाली जनताको सब माग पुरा गरोस्। त्यसपछि चाहिँ हेर्नुहोस्, त्यसपछि चाहिँ नि यो राजनीतिलाई उ गर्नलाई एउटा स्वरूप दिनलाई चाहिँ नि फरेन पोलिसीहरू, वैदेशिक जुन हाम्रो नीतिहरू छ त्यसमा चाहिँ चेन्ज गर्नै पर्ने हुन्छ।
त्यो त जसरी पहिलो एकचोटि सम्बोधन आयो राजाको, त्यसपछि आज आइरह्यो। अब राजा फर्किने आधार कतिको देखिन्छ अथवा यो कतिको साङ्केतिक हुनसक्छ, के लाग्छ तपाईँलाई?
होइन, मैले त भनिसकेँ फर्किनै पर्छ राजा। फर्किने कस्तो चिजमा फर्किने भन्ने कुरा मात्रै हो, कति तपाईँहरूले त्यो भ्यालु दिनुहुन्छ भन्ने कुरा हो क्या। तपाईँहरू जन्मसङ्ग्रहमा नजानु भन्छु म त, राजनीतिक दलहरूलाई जन्मसङ्ग्रहमा नजानु, तपाईँलाई त्यो अनिष्ट हुन्छ, अनिष्टै हुन्छ तपाईँहरूलाई। म त भन्छु कङ्ग्रेस तिम्रो कति भ्यालु छ त्यति भ्यालु म दिन्छु, राजालाई पनि भने हुन्छ। म त कङ्ग्रेसनल नीति कस्तो हो भने त्यो नीति बोकेको पार्टी पनि छैन नेपालमा, त्यस्तो बोकेको पार्टी पनि हुनु पऱ्यो क्या। राजालाई पनि उसले भन्नु पऱ्यो त्यो पार्टीले, कङ्ग्रेस पार्टीले, राजा तिमीलाई तिम्रो कति पुस्तासम्मलाई म सुनकै बग्गीमा चढाउँछु, सुनकै खाटमा सुत्न दिन्छु भन्नु पऱ्यो। मैले पाउनुभन्दा अगाडि तिमीलाई सुत्न दिन्छु भन्नु पऱ्यो क्या। राजाले यति खर्च गर्यो होइन, म हुँदाखेरि तिमीले त्यो काठको बग्गी होइन सुनको बग्गीमा बस्न पाउँछौ भन्ने अधिकार सुनिश्चित गर्नु पऱ्यो त्यो पार्टीले। त्यस्तो खाले म अर्थतन्त्र बनाउँछु जहाँ राजालाई म सुनकै बग्गीमा चढाउँछु, त्यो काठको बग्गीमा चढाउँदिनँ भन्नु पऱ्यो। त्यस्तो कङ्ग्रेस पार्टी बनाउनु पऱ्यो जसले के भन्नुहोस् भने माओवादीलाई तिम्रो 7 पुस्तासम्म सम्पत्ति राख, त्यसपछि तिम्रा माओवादी तिम्रा कार्यकर्ताहरूले 3 छाक भात नखाने जालसम्म हाम्रो पार्टीले, काङ्ग्रेस पार्टीले 1 छाक भात खाँदैन। जबसम्म तिमीले 3 छाक भात खान पाउँदैनौ तब प्रधानमन्त्री एमालेको अहिले सरकार छ, उहाँ उसको केपी शर्मा ओली हुनुहुन्छ, उहाँले वाद बोक्न सक्नुहुन्न। उहाँ एमालेको प्रधानमन्त्री हो, एमालेको संसदबाट चुनिएर उहाँ संसदसम्म त बन्नुभयो, तर सांसद बनिसकेपछि उहाँले वाद बोक्न पाउनुहुन्न। उहाँ समग्र सम्पूर्ण नेपालीको सांसद भएर चुनिनुहुन्छ, उहाँले म एमालेको सांसद भन्न पाउँदैन, नेपालको सांसद भएर रिप्रेजेन्टेसन गर्नुपर्छ। त्यसपछि फेरि प्रधानमन्त्री जस्तो पदमा गइसक्दाखेरि उहाँले म यो वाद गरेर 1 लाख मान्छे उतार्छु, केटा उतार्छु, कसको विरुद्धमा भन्दाखेरि राजाको विरुद्ध भन्दाखेरि त्यो चाहिँ नि त्यो त निर्लज्जता भन्छु, राजनीति नबुझेको मान्छे भन्छु। तपाईँ जहाँ जसरी पनि जो पनि कुनै वाद लिएर नै भोट पाउने हो, जनमत सङ्ग्रह जनमत लिने हो, तर वाद भएर माथि गइसकेपछि नि वाद हुँदैन है भनेर राजाले स्पष्ट सङ्केत दिनुभयो, स्पष्ट बोलिदिनै दिनुभयो। त्यसैले यो सन्देश चाहिँ नि राजनीतिक दलको लागि यो सन्देश थियो। के सन्देश थियो भने तिम्रो राजनीति गर्न सक्छौ, तर एउटा लेभलमा पुगिसकेपछि, एउटा तख्तामा पुगिसकेपछि तिमीहरू देशको हो है, यो राजाको हो, गणतन्त्रवादीको भन्न मिल्दैन। फेरि म अर्को कुरा चाहिँ के भनिदिउँ भने त्यहाँ पुगिसकेको मान्छेले संविधानले जनमत सङ्ग्रह पनि को परिकल्पना गरिसकेको संविधानमा तपाईँ जब प्रधानमन्त्री बन्नुहुन्छ या सांसद बन्नुहुन्छ त्यो बेला चाहिँ कसैले चाहिँ नि त्यो संविधानलाई ड्रिल हुने गरी कुनै शब्द बोल्यो भने पनि तपाईँ बादमा अड्किन मिल्दै मिल्दैन है। किनभने त्यहाँ जनमत सङ्ग्रहको पनि हाम्रो परिकल्पना छ नि त संविधानमा।
हो।
त्यहाँ गएर तपाईँले बोकेका कुराहरू त्यहाँ तपाईँ पार्टीको कार्यकर्तासम्म हुन्छ, अडिग रहन्छ, तर तपाईँ प्रधानमन्त्री भइसकेपछि त्यो कुरालाई पनि तपाईँले निर्कोल गर्ने अवस्थामा बस्नुपर्छ। यही भनिरहँदाखेरि मैले हेरेँ, मैले यहाँ अहिले थुप्रैले बोलेका कुराहरूमा बोलेको कुरामा मान्छेलाई थुनिदिने, त्यो बोलेको कुरामा मैले फ्रिडम अफ स्पिच बोल्नै दिँदैन क्या। यो फ्रिडम अफ स्पिच, यो बोल्ने पाउने अधिकारको सम्बन्धमा धेरै सबभन्दा पहिले चाहिँ फ्रान्सका भोल्टायरले बोलेका थिए, तिमीले बोलेको कुरामा म पूर्ण रूपमा असहमति जनाउँछु। भोल्टायरले भने प्रजातान्त्रिक अभ्यासमा फ्रिडम अफ स्पिच बोल्न पाउने अधिकार कस्तो हुन्छ भन्दाखेरि उनले भने तिमीले बोलेको कुरा म पूर्ण रूपमा असहमत छु, I disapprove भन्छ उसले। म तिमीले बोलेको कुरा पूर्ण रूपमा डिसएप्रुभ गर्छु, म सहमत छैन, तर म मर्ने जालसम्म तिमीले बोल्न पाउने अधिकारको रक्षाको लागि जुन तिमीले बोलिरहेछौ त्यो तिमीले बोल्न पाउनुपर्छ भनेर अधिकारको लागि म मर्ने जालसम्म पनि लड्छु भन्छ उसले। त्यसैले अहिले वाद, जुन वाद भनिरहेछौँ नि, जो जो प्रधानमन्त्री हुन्छ, संसद हुनुहुन्छ, सुट आउट गर्छु भन्नुहुन्छ, यो संविधानको विरुद्धमा बोल्न मिल्दैन भन्नुहुन्छ, हो उहाँले डिसएप्रुभ गर्न सक्नुहुन्छ, त्यसमा असहमत जनाउन सक्नुहुन्छ, तर त्यो बोल्न पाउने अधिकारको लागि उहाँहरूले मर्नुपर्ने, मर्नु पनि त्यसलाई पर्यो भने पनि मर्न पनि सक्नुभयो भने बल्ल चाहिँ प्रजातन्त्र चाहिँ उन्नत हुन्छ। भोल्टायरले त्यही भने, डिसएप्रुभ गर्छु तर तिमीले बोल्न पाउने अधिकारको लागि म मर्न पनि तयार छु भन्छ क्या। त्यसैले यहाँ त के भयो भने अब अझै भन्नुहुन्छ भने मैले कथित संविधान भन्छु, संविधान अब संविधान रहेन भन्छु क्या म। यो
त्यो त जस्तो कि गणतन्त्रले बोल्न दियो, स्वतन्त्रता दियो भनिरहँदाखेरि अहिले फेरि बोल्दैखेरि कारबाहीमा पर्नुपर्ने।
हो, त्यही त भन्दैछु त, अहिले बुझेकै छैन मैले। वादभन्दा माथि आऊ, राजाले त भनिसके वादभन्दा माथि आऊ भन्ने शब्द सबै चिजभन्दा पनि यो शब्द चाहिँ प्रगाढ रूपमा बुझ्नै पर्छ, नेपाली जनताले पनि बुझ्नुपर्छ। मैले चुनेको, मैले कसैलाई चुनेँ भने पनि त्यो सांसद हो सम्म चाहिँ रहन्छ क्या, पुगाउने सिँढीसम्म मेरो वाद रहन्छ। तर त्यहाँ पुगिसकेपछि उसले मलाई मात्रै हेर्ने होइन, सबै सम्पूर्णलाई हेर्नुपर्छ। एकजना मेरो पार्टीलाई मात्रै हेर्न मिल्दैन, सबै वादलाई सबै धारणालाई उसले अङ्गीकार गर्नुपर्छ। यही कुरा चाहिँ सिकाउन उहाँहरूले कसरी लिनुभएको छ पत्र पत्रिकामा अर्को, यो अहिले अनलाइन मिडियामा त अर्कै किसिमले देखेँ, तर बुझ्नेलाई श्रीखण्ड हो, नबुझ्नेलाई त खुर्पाको बिट। तर यो मेन भन्न खोजेको राजाले के भन्न खोज्नुभयो भने यो वादभन्दा माथि उठ है, तिमीहरू आफूलाई आफ्नो हैसियत जान है भने हो। अब आफ्नो हैसियतै जान्नुहुन्न भने उहाँहरूले चाहिँ उहाँहरूको ऊ हो स्थिति के हो, उहाँहरूको ज्ञान बुद्धि विवेक के हो भन्ने कुरामा प्रश्न चिन्ह खडा हुन्छ। तर यहाँ मेन कुरा चाहिँ राजाले के भने वाद भनिदिएका छन्। वाद भनेको के हो त भन्ने कुरा उहाँहरूले बुझ्नु पर्यो। तपाईँहरू अड्न सक्नुहुन्न। प्रधानमन्त्री समेतले पनि बोले है, विपक्षी दलका नेता समेतले भने राजालाई यस्तो यस्तो गर्न हुँदैन, यो बोल्न हुँदैन, यो गरे संविधानको विरुद्ध बोल्ने। ए बाबा गणतन्त्र आएको छ, उहाँहरूले भनेको अनुसार यदि गणतन्त्र हो भने म त हुँदै होइन भन्छु। गणतन्त्र यसलाई त प्रयागराजमा कुम्भ मेलामा 10 चोटि नुहाएर ल्याए पनि संविधानलाई हुँदैन, यो त गणतन्त्रै छैन। यहाँ रमाइलो त के भने यहाँ गणतन्त्रै छैन, गणतन्त्र फाकिँदै फालिदिन सकिँदैन किनकि गणतन्त्रै छैन। त्यसैले अहिले उहाँहरूले जुन भन्नुभएको छ बोल्नै नपाउने, बोल्न पाउनुपर्छ। त्यही बोल्न पाउने सुरक्षा पहिलो त प्रजातन्त्रमा पहिलो एलिमेन्ट है, स्वतन्त्रता र समानताको कुरा छ नि, गरिरहँदाखेरि बोल्न पाउनु चाहिँ पाउनै पर्छ। त्यो बोल्न पाउनको सुरक्षा तपाईँले नै गर्नुपर्छ। बरु पुलिस राखेर ल तिम्रो बोल भन्नुपर्ने उहाँहरूले सुरक्षाकर्मी राखेर त्यो अधिकार चाहिँ मैले सुरक्षित गरेको छु भन्नु पर्यो। संविधानको विरुद्धमा बोल्नै नहुने भने पनि त्यस्तो पनि स्वतन्त्रता हुन्छ कि संविधान त्यस्तो चिज हो, परिवर्तनै गर्न नमिल्ने चिज हो?
त्यो त यहाँ त बोल्नै नपाउने भयो, सेमिनार गोष्ठीहरू गर्नै नपाउने भयो। सेमिनार गोष्ठी गऱ्यो भने एउटाले गर्छ अर्कोले कारवाही भोग्नु पर्ने भयो। जस्तो कि अब राजालाई त रोस्टममै उभाएर उहाँसँग सोधपुछ गर्ने रे, कारवाहीको दायरामा ल्याउने रे।
हो त यही त तपाईँले जति जति प्रजातन्त्रलाई अङ्कुश लाउनुहुन्छ, जति जति अङ्कुश लाउनुहुन्छ तपाईँ त्यति त्यति हार्नुहुन्छ। यो त निर्विवाद तथ्य हो, निर्विवाद सत्य हो। तपाईँहरू जति लाउनुहुन्छ, म त स्पष्ट भन्छु, यो संसारको त्यस्तो कुनै उदाहरणै छैन, त्यस्तो नजिरै छैन। तपाईँले बोल्न नदिएर धेरै आए तानाशाह, धेरै मार्न खोजे, धेरै गर्न खोजे। बोल्ने चिजलाई पहिलो मान्छेको सबभन्दा सरल तरिका भनेको बोल्ने तरिका, बोल्ने त आफ्नो भन्ने कुरा हुन्छ नि, आफ्नो मनमा लागेको कुरा व्यक्त गर्ने तरिका त बोल्ने हो। तपाईँले बोल्न समेत नदिनु भयो भने तपाईँ त्यो चाहिँ उल्टो तरिकाले आउँछ, त्यो हिंसा भएर आउँछ, त्यो युद्ध भएर आउँछ, त्यो कलह भएर आउँछ। त्यसैले म त अहिले पनि उहाँहरूलाई भन्छु, शुद्धि अलिकति विवेक लाउनुहोस्, शुद्धि बुद्धि हाल्नुहोस्। त्यो चाहिँ बोल्न पाउने अधिकार, बोल्न पाउने अरू कुरा होइन, गाली गलोज न मान्छेले नगरून्, त्यो बाहेक हिंसा नगरून्, तर त्यो बाहेक संविधान ठिक छैन है, संविधानलाई म हटाउँछु, संविधानलाई म जलाउँछु, संविधानलाई म च्यात्छु भन्न चाहिँ नपाउने भन्ने चाहिँ नि हुँदैन। त्यो त मानिसको रिस पोख्ने तरिका हो नि, एउटा त मिडियम हो नि, एउटा बाटो हो क्या। बोल्नै नदिने भन्ने चाहिँ हुँदैन संसारभरि। त्यो यदि तपाईँले बोल्ने उहाँहरूले रोकिरहनु भएको छ, यो चाहिँ उहाँहरूको लागि पूर्ण रूपमा यो नकारात्मक हुन्छ। तपाईँहरूले हेर्नुहोला, उहाँहरूले यही बोल्न नपाउने कुराले चाहिँ एक दिन ठुलो इस्यु भएर सबै कुरा भताभुङ्ग हुन्छ। मैले भन्दैछु त, माओवादीलाई पनि त्यसरी त एक दिन त्यो बेला पहिले जुन माओवादी भन्यो त्यो बेला पनि माओवादीको कुरा सुनिएन नि। जहिले जहिले मान्छेको कुरा सुनिएन, त्यो नसुनिएको सानो झिलको पछि आएर ठुलो आगो बनाएको छ। अहिले पनि बोल्न नदिने, सेमिनार नगर्न दिने भने भन्नुभएको छ उहाँहरूले, त्यो उहाँहरूको लागि नै प्रत्युत्पादक हुन्छ, उहाँहरूको लागि नै खुट्टामा त्यो बन्चरो हाने जस्तो कि हुन्छ।
त्यो त जसरी अब मङ्सिर 7 गते राजाको, मङ्सिर 6 गते राजाको सम्बोधन आयो, 7 गते प्रजातन्त्र दिवस, त्यस पछाडि फेरि 25 गते राजाको प्रीति सवारीमा लाखौँ युवाहरू देखिए अथवा लाखौँ जनमानस देखियो। अनि त्यस पछाडि अभिव्यक्तिहरू कुनै पनि आएको थिएन, अहिले नयाँ वर्षमा आयो। अबको स्वरूप चाहिँ के हुनसक्छ? त्यो एउटा अभिव्यक्तिले विमानस्थल अगाडि लाखौँ युवा उत्रे भने अब यो नयाँ वर्षको सम्बोधनले चाहिँ के हुनसक्छ?
मेरो चाहिँ नि नेपालको राजनीतिमा एकदम स्पष्ट ऊ छ, मेरो धार छ र दृष्टिकोण छ। राजाले जुन किसिमले बोल्नु भएको छ यो शब्दहरू, यो शब्दले चाहिँ नि मेलमिलाप भन्नुभएको छ होइन, मेलमिलापमा आउनुहोस् भनेर भनेको कुरालाई अहिले मानिसहरूले बुझ्दै बुझेको छैनन्। अहिले मैले हेर्छु उसमा मिडियाहरूमा, टिभीहरूमा, रेडियोहरूमा सुन्छु, यो दुई तिहाईले चाहिँ राजा आउनु चाहिँ दुई तिहाई चाहिन्छ, संविधानले व्यवस्था गरेको छ भन्छ नि। दुई तिहाईले सबै चिज नेपालको संविधान अहिले कथित संविधान भन्छु, त्यसमा भएका सबै प्रावधानहरू दुई तिहाईले आएको होइन। संविधानै भनेको चाहिँ सबै चिजमा दुई तिहाईले आउने भन्ने हुँदैन। अब त्यसको लागि मैले तपाईँलाई एउटा उदाहरण दिएँ। यदि आजको दिनमा हिन्दू राष्ट्र या राज संस्थाको वा संहिताको सम्बन्धमा जनमत सङ्ग्रह भयो भने के हुन्छ? दुई तिहाईभन्दा धेरै मतले त्यो खारिज हुन्छ, दुई तिहाईभन्दा धेरै मतले चाहिँ त्यसको विरुद्धमा आउँछ। तर नआइरहँदाखेरि पनि यी चिजहरू रहे संविधानमा। कसरी रहे भन्दाखेरि सहमतिको कन्साइसनेस भन्छ क्या, त्यहाँ सहमतिको त्यो चाहिँ दस्तावेज हो। विभिन्न थरीको मान्छे हुन्छ, तपाईँ हुनुहुन्छ, अरू हुन्छ, त्यहाँ संवाद हुन्छ, अनि त्यहाँ सहमति भएर एउटा त्यो निचोड निक्लिन्छ। त्यहाँ कम बहुमत भएको, कम शक्ति भएको मान्छेले पनि त्यहाँ आफ्नो स्पेस पाउँछ, त्यहाँ एउटा बाटो पाउँछ, एउटा ठाउँ पाउँछ। त्यही भनिरहँदाखेरि मैले स्पष्ट भन्छु, त्यो एयरपोर्टमा जति युवाहरू आएको थिए त्यो युवालाई तपाईँहरू कति लिनुहुन्छ, स्पेस दिनुहुन्छ? ती युवाको माग पुरा गर्नलाई दुई तिहाई कुर्नै हुँदै हुँदैन, दुई तिहाईकै कुरिन्छ। म एक छाक काङ्ग्रेस पार्टीका कार्यकर्ताले एक छाक भात नखाने किसिमको विधान बनाउनु पर्छ क्या। त्यस्तो अहिले नेपालमा त्यो वाद भनेको छ नि, वादै छैन, वाद छ व्यक्तिवाद।
यहाँ त आफू टन्न अगाएपछि अरूको जहाँसुकै जाओस्।
ओहो, त्यसैले अहिले चाहिँ सबभन्दा खड्किएको चाहिँ मलाई मेलमिलापको नीति र एउटा कङ्ग्रेस पार्टी चाहिँ खड्किया छ। कङ्ग्रेसनल पार्टी जसले सबैलाई उठाओस्, उसले भन्नै पर्छ म तिमीलाई 3 छाक भात खान दिन्छु, ए कम्युनिस्टको विचारधारा लिएर आऊ, तिमी खाऊ न, कति खान्छौ खाऊ, त्यो खान म यसो गर्छु, बरु म एक भोकै बस्छु। त्यसले भन्नु पर्यो, राजालाई पनि त्यसै गरी भन्नु पर्यो, एमालेलाई पनि त्यसरी भन्नु पर्यो, सबैलाई भन्नु पर्यो, म बरु खाली खुट्टा हिँड्छु, तिमी चाहिँ राम्रो खाले एम्बुलेन्समा हिँड भन्नुपर्छ उसले, काङ्ग्रेसले चाहिँ। म तिमी चाहिँ नि फोर व्हिल प्राडो र पजेरो गाडीको एम्बुलेन्समा हिँड, म चाहिँ खाली खुट्टा हिँड्नुपर्छ। ए बाबा, काङ्ग्रेस पार्टी भएन कि सबैलाई कङ्ग्रेसमा लिएर हिँड्ने पार्टी भएन। मै खाउँ मै लाउँ, मेरै श्रीमती राम्रो होस्, मेरै छोरा राम्रो होस्, त्यस्तो भन्ने किसिमको नि पार्टी हुन्छ, काङ्ग्रेस पार्टी हुन्छ। त्यसैले मैले अहिले यो देशमा खड्केको चाहिँ मलाई त्यो कङ्ग्रेसनल पार्टी छ, कङ्ग्रेस भन्ने चिज चाहिँ खड्केको छ, कमी छ, त्यो पार्टी आउनुपर्छ। त्यस्ता मान्छे पनि छन् जो खाली खुट्टा पनि हिँड्ने काङ्ग्रेसमा, ती मान्छेले अरूको लागि जहिले पनि सोचे क्या, अरूको उन्नति प्रगतिमा, अरूको सन्तुष्टिमा आफू सन्तुष्ट भए, त्यो पार्टीको जरुरत छ। त्यो पार्टी भने कङ्ग्रेसनल भ्यू भएको पार्टीको जबसम्म उदय हुँदैन, एउटा अहिले नेपाली काङ्ग्रेस छ, उसले हो भन्ला नाम त राखेको छ, तर त्यो काङ्ग्रेस भन्ने कुरा चाहिँ को कमी चाहिँ खड्किएको छ। त्यो काङ्ग्रेस चाहिँ एउटा पार्टी बन्न सक्यो भने अहिले किनभने राजनीतिक दलै छैन क्या, प्रजातन्त्र रक्षा गर्न चाहिँ राजनीतिक दल चाहिन्छ। त्यो दलमध्ये पनि एउटा काङ्ग्रेस भन्ने जुन छ नि शब्द छ नि, कङ्ग्रेसनल सबैजना मिलेर गरौँ भन्ने छ नि, त्यो पार्टी बन्यो भने नेपालको समृद्धि पनि समृद्धि हुन्छ भन्ने कुरा चाहिँ कसैले गर्नै मिल्दैन क्या, 100% हुन्छ, 100% हुन्छ। त्यस
होइन, तपाईँहरूले भन्नुहुन्छ तपाईँहरूकै अभिव्यक्तिमा अब यी लुट्ने हुन्, लुटेरै हुन् भन्नुहुन्छ, अब फेरि त्यो अनुहार अथवा त्यो परिवर्तनतिर तिनीहरूको दिमाग जाला र भने
होइन, त्यो त यो त हद भन्छ नि, एउटा सबै चिजको हद हो।
उहाँले गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, त्यो हद पुगेपछि हरेक कुरोको हद हुन्छ, हद पुगेपछि समय आउँछ, समय आएपछि कोही कोही तलमाथि भन्ने उहाँहरू आइरहनुहुन्छ आइरहनुहुन्छ, तर एक टाइममा उहाँहरू गएपछि फेरि फर्केर आउनुहुन्न। हेर्नु है, धेरै अब राजा त फर्केको इतिहास छ, तर यी कम्युनिस्ट पार्टीहरू फर्केको कोही पनि इतिहास देख्नु भएको छ? राजनीतिक दल जुन करप्ट राजनीतिक दलहरू गएपछि फर्केको देख्नु भएको छ? राजा फर्केको थुप्रै उदाहरण छ, तर कम्युनिस्ट थुप्रै देशबाट कम्युनिस्ट गए, कम्युनिस्ट फर्केको एउटा पनि उदाहरण छ? उदाहरणै छैन। त्यसैले म तपाईँलाई भन्छु, अहिले कम्युनिज्म नेपालमा कम्युनिज्म कम्युनिज्म भन्छ, कम्युनिस्ट त हुँदै होइन यिनीहरू कम्युनिस्ट। यदि अहिले कम्युनिस्ट होस् या नहोस् भन्दा पनि काङ्ग्रेसको कमी छ क्या। काङ्ग्रेस नल कङ्ग्रेस नल जसले सबलाई मिलाएर सक्छ, हामी सबै एकै ठाउँमा आउँ भन्ने कुराको चाहिँ नि कमी छ। त्यो मेलमिलापको नीति लिने एउटा पार्टी चाहिँ हुनैपर्छ देशमा, जसले चाहिँ म सबैलाई मिलाएर सबैलाई समान रूपले सबैको इच्छा पुरा गरेर, मैले भने नि सबैलाई खाना, तिमीहरूलाई लुगा पनि तिमीहरूले लगाऊ, तिमीहरूले लुगा नलाउनु सक्यो जबसम्म पाउँदैन तब हामी नाङ्गै हिँड्छौँ भन्ने पार्टी चाहियो क्या। तिमीहरू गुड चार, तिमीहरूलाई केही पऱ्यो भने तिमीहरू गुड ठुल्ठुला गाडीमा, बरु म हिँड्छु पैदल हिँड्छु भन्ने गाडी चाहियो नि त।
त्यो त जसरी तपाईँहरू अब राज संस्था पुनर्स्थापनै गर्नुपर्छ, राजै फर्किन्छन् फर्किन्छन् भन्नुहुन्छ, तर एकातर्फ अब राजा फर्किने हो भने कि जनमत सङ्ग्रह नै गर्ने कि त राप्रपातिर पार्टी प्रवेश गर्ने, पार्टीबाट चुनाव लडेर आउने अथवा आफै पार्टी खोल्ने जस्ता पनि भन्छन्।
त्यो त तुच्छता भयो, तुच्छ मान्छे भन्छ त्यो, जुन राजनीतिलाई नबुझेको, केही नबुझेको होइन।
राजालाई राजा त मान्न तयार छैन नि यहाँ।
त्यही त भन्छु त, उहाँहरूको न विवेक छ, सद्बुद्धि विवेकै छैन क्या उहाँहरूको। विवेकहीन मान्छेसँग के कुरा गर्नु? त्यो विवेकै नभएको मान्छेसँग उनीहरूले बोलेको कुरा उनीहरूसँग त कुनै त्यो तथ्य पनि छैन, प्रमाण पनि छैन, कुनै त्यो उनी पनि छैन क्या, केही त्यो भन्छ नि बुद्धि विवेकको एक सानो बुदा पनि छैन क्या उहाँहरूसँग। के हो, कसरी चल्छ देश, कसरी हुनुपर्छ देश, हामी कसरी रहनुपर्छ, मेरो परिवार भए जस्तै अरू देशभरिका जनता रहनुपर्छ, अरू सबैजना खुसी हुनुपर्छ भने उहाँलाई त विवेकै छैन क्या। त्यो विवेकहीन मान्छेले त्यस्तै कुरा गर्छ। तर जब तपाईँमा सद्बुद्धि हुन्छ, विवेक हुन्छ, तपाईँले हेर्ने नजरिया नै अर्को हुन्छ नि। ओहो राजाले पनि खुसी गर्नु पर्यो, राजाले पनि ओहो बिचरा उसका छोरा त्यस्तो भएको छन्, मेरो छोरा पनि यस्तो भयो, ऊ र म त उस्तै रहेछौँ, उसले पनि उसको पुर्खाहरूले पनि केही दिया रहेछ नि त देशलाई, ऊ भएपछि देशको एउटा पहिचान हुन्छ भन्ने कुराले त कसैले नकार्न सक्छ? यो अहिले आजको नेपाल यो जुन छ, नेपाल भन्ने शब्द छ जुन छ, पृथ्वीनारायण शाहले बनाइदिएको होइन भन्ने त कहाँ छ? थाहा छ, विदेशीलाई थाहा छ यो नेपाल चाहिँ नि शाहवंशीहरूले नै बनाएको। यहाँ त भन्छन् नि, ए यो बाहुनको राजा बनाउने कि छेत्रीको बनाउने कि राईको, त्यस्तो पनि प्रश्न हुन्छ। म त भन्छु मेरा पुर्खाहरूले पनि कास्कीमा युद्ध गरेका थिए, कास्कीको राजा हुने भयो भने चाहिँ म पनि हुनुपर्छ भन्ने दावीदार हान्छु, किन मेरा पुर्खाहरूले पनि कास्कीमा लडेका थिए, त्यहाँको राजा हुन सक्थे, तर मेरो पुर्खाले गरिदिएनन् क्या। नेपाल हुनुपर्छ, यो जुन जत्रो नेपाल छ नि आजको दिनमा, त्यो नेपाल हुनुपर्छ भनेको मेरो पुर्खाले हालिदिएनन्, यही शाहहरूका पुर्खाले गरे हो नि। त्यसैले नेपालको जुन पहिचान छ त्यो शाहहरू बाहेक अरूसँग छैन। यो राजा हुनुको लागि न बाहुनले हुन्छ, न छेत्रीले हुन्छ, न राईले हुन्छ, न लिम्बूले हुन्छ, न तामाङले हुन्छ, न मधेसीले हुन्छ, कसैसँग छैन। जो पनि हुन पाउँछ, हुनै पाउँदैन, गर्दैनन्। मेरो पुर्खाले पनि गरेन। कास्कीको राजा हुनुपर्छ भने दौडेर बसेछन् घिमिरेहरूले, त्यहीँको खुकुरी तरवार चलाएछन्, त्यही बेला चलायो हुन्थ्यो नि त, नेपाल ठुलो देशको गर्दै हुन्थ्यो नि, गर्दैनन्। त्यसैले यो शाहवंशीय जुन राजतन्त्र छ नि, त्यसले चाहिँ नि बोकेको छ, पहिचान बोकेको छ नेपालको, नेपालको है फेरि। तर यहाँ चाहिँ नमान्नु कारण के भने नेपाललाई विखण्डन गर्नको लागि। त्यही मैले कास्की भने जस्तो म कास्कीको राजा, तिमी इलामको राजा, तिमी धरानको राजा, तिमी कहाँको राजा, त्यस्तो राजाहरू जुन भनिरहेछ त्यो चाहिँ नेपाललाई फेरि विखण्डनको अवस्थामा पुगाउने खालको त्यो तर्क हो। सही तर्क त के हो भने त्योभन्दा विकल्पै छैन। हेर्नु है, नेपालको यो पुरै भौगोलिक अखण्डतालाई नाम दिने कुनै पनि त्यस्तो थर छैन जुन यो हाम्रो अहिलेको शाहवंशीय राजतन्त्र बाहेक अरू कोही छ त? नेपालको टुक्रे, त्यही टुक्रे राजा चाहिँ नि थिए, त्यो टुक्रे राजाले म हुने भनेर मिल्दै मिल्दैन। त्यसैले नेपालको अखण्डता र पहिचानमा शाहवंशीय राजतन्त्रको चाहिँ जुन वंश छ त्यसको चाहिँ भूमिका छ, पहिचान छ। त्यो पहिचानलाई चाहिँ मार्नै हुँदैन, त्यो एकदमै महत्त्वपूर्ण छ, मूल्यवान छ, त्यसलाई चाहिँ संरक्षण गर्नै पर्छ, जसरी पनि संरक्षण गर्छ। मैले भने नि त, राजा तिमीलाई के चाहिन्छ, तिमीलाई चाहिने त्यही पैसा होला भन्छ, बिजनेसम्यान हो भन्छन् हाम्रो अहिलेको राजा। ल ठिक छ, के चाहिन्छ त? तिमीलाई सुनको बग्गी चाहिन्छ, सुनको बग्गी दिन्छु हो। के चाहियो त? छोरालाई थाइल्यान्ड राख्नु, थाइल्यान्डै राख्छु। तर एक दुईवटा अझै कुरा चाहिँ नि निर्कुल गरिदिनुपर्छ। अब कस्तो त्यो शिक्षा र स्वास्थ्यपछि चाहिँ नि अरूहरू पनि त्यही कङ्ग्रेसनल मैले भने मेलमिलाप हुँदाखेरि बोल्नुपर्छ। नेपालको चाहिँ सामाजिक स्ट्रक्चर, समाजको जुन संरचना छ त्यसको बारेमा बोल्दै बोलिएन क्या। नेपालका राष्ट्रपति कस्तो हुने, नेपालका राजा कस्तो हुने, नेपालका प्रधानमन्त्री कस्तो हुने, त्यसको आचरण कस्तो हुने कुराको सब कहिले पनि छलफलै नहुने क्या। कहिले पनि छलफलै भएको देख्नु भएको छ? छलफल भएको देख्नु भएको छैन। राजाको यस्तो हुनुपर्छ, भोलि मेरो राजा युवराज भइरहेछन्, युवराजले यस्तो किसिमको आचरण बोकेको हुनुपर्छ, यस्तो ज्ञान बोकेको हुनुपर्छ, त्यो कुरामा तपाईँहरू मेहनतै नगर्ने। म त भन्छु त काङ्ग्रेस, त्यो काङ्ग्रेस भयो भने त्यसले भन्नुपर्छ नेपाल यस्तो हिँड्नुपर्छ, नेपालको बुद्धि यस्तो हुनुपर्छ, यस्तो किसिमको बुद्धि विवेक लिएर हिँड्नुपर्छ, यस्तो पढाइ पढ्नुपर्छ, यस्तो ज्ञान आर्जन गर्नुपर्छ, यस्तो उज्यालोतिर हिँड्नुपर्छ भनेर त्यो चाहिने बाटो डोर्याइदिनुपर्छ। कसले डोर्याउन सक्छ भने त्यो कङ्ग्रेस दल जो सँगै आउन सक्छ, जो मेलमिलापको नीतिमा आएको छ। यहाँ त के छ भने अरू अन्धकारमा हुन्, म चाहिँ दौड्यौँ।
अब यो मेलमिलापमा जाने, सम्झौता गरेर जाने भन्ने अवस्था देखिँदैन। यिनीहरू भनेको प्रतिकारमै उत्रिने उसमै छन्, मनस्थितिमै देखिन्छ अहिलेसम्म। अब एकातर्फ फेरि अब एउटा आन्दोलन त छेडिएकै छ, आन्दोलितै हुनुहुन्छ हरेक किसिमबाट, तर अब राजाको आजको अभिव्यक्तिले अबको आन्दोलनको स्वरूप कता हुनसक्छ, के हुनसक्छ, के लाग्छ तपाईँलाई?
अब आन्दोलन त मैले भने नि त्यो झिल्को हो, झिल्को बढेर एक दिन पूर्ण रूपमा एउटा आकृति लिन्छ होइन, पूर्ण रूपमा आउँछ नै। त्यही भइरहँदाखेरि म
यो विस्फोट हुन कति टाइम जति लाग्ला?
यो विस्फोट नभनौँ न, यसलाई यस्तो भनौँ, विस्फोट यसले आफ्नो पूर्णता पाउँछ, यसले पूर्णता पाउँछ। म चाहिँ के भन्छु भने पूर्णता पाउँछ,
ए यो आन्दोलनले पूर्णता पाउँछ, 100% हुनुहुन्छ तपाईँ।
100% पाउँछ, 100% पाउँछ, त्यो विकल्पै छैन क्या। संसारमा केही कुरा सुरु भयो भने त्यो अन्तिम बिन्दुसम्म पुग्छ पुग्छ। धेरै आन्दोलन हेर्नु होला, कुनै पनि आन्दोलन अहिलेसम्म त्यस्तो देख्नु भएको छ जुन दबाएको दबाए दबाएको दबाए। सिरिया पनि हेर्नुभयो, बसर अल असद के भयो र, झ्यापचुप्पै सबै गयो। त्यो मैले भनेको छु नि सबै चिज जान्छ। अब यहाँ मेलमिलाप नगर्ने भने त कुरा ठिक हो, राजनीतिक दलले त भन्छन् भन्छन्। मैले भने मेलमिलाप गरिरहँदाखेरि त्यो मेलमिलापको कुर्सीमा आउँदाखेरि तपाईँहरूले के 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 सबै कुरासँग मेलमिलाप हुन्छ, तर त्यो लोभी पापीसँग हुँदैन। अब काङ्ग्रेस त आउन सक्छ, कङ्ग्रेस त नेपाली काङ्ग्रेस आउँछ, तर त्यो देउवा कहाँ जाने, त्यो आर्जु देउवा कहाँ जाने, अरू भ्रष्टाचारी त्यहाँबाट पार्टी कसरी जाने? उनीहरूले कि आत्मसमर्पण गर्नुपर्छ जनता सामु, मेरो गल्ती भयो भनेर, मलाई बरु त्यसबाट आर्थिक लाभ पनि दिउँ, मैले कमाउनु भ्रष्टाचार गरेको थिएँ, मेरा छोराछोरीले मिठो मसिनो मात्रै खाने बानी भयो, तिमीहरूले कमसेकम मलाई यति पैसा चाहिँ रकम कलम देऊ भनेर भने हुन्छ। किन बिचरा उहाँहरूले त आफ्नो छोराछोरीले बिगारिसक्नुभयो, मिठो मसिनो खाने सुक्खा खान सक्नुहुन्न, बरु भने हुन्छ जनतालाई मैले यति यति कमाएको थिएँ, 7 पुस्तासम्म मलाई यति रकम कलमले पुग्छ, त्यति रकम कलम मलाई दिनु, अरू चाहिने लिनुहोस् भनेपछि जनताले सहर्ष स्वीकार गर्छन्। फेरि भने नि मैले कङ्ग्रेसनले के भन्छ भने ग्यारेन्टी दिन्छ भने ती त्यस्ता त्यस्ता मान्छेलाई पनि 7 पुस्तापछि पनि तिम्रा त्यस्ता सन्तान दर सन्तान हुँदैनन् जो भोकै हुन्छन् भनेर त्यस्तो पनि लिनु पर्यो क्या। त्यस्तो पार्टी हुनु पर्यो कि त्यसले ग्यारेन्टी लिनु पर्यो। शेरबहादुर देउवाका 7 पुस्तापछि, 7 पुस्तासम्म त उहाँले सम्पत्ति राख्नु होला, त्यसपछिका भएका सन्तानले पनि खान पाउँछ है, म काङ्ग्रेस पार्टी जीवित भएसम्म तपाईँका सन्तानहरू भोको हुने छैनन् भनेर ग्यारेन्टी गरिदिनुपर्छ क्या। त्यो माओवादीको लागि पनि गरिदिनुपर्छ, प्रचण्डलाई पनि गरिदिनुपर्छ, सबैलाई गरिदिने पार्टी चाहियो
अब तपाईँहरूले यिनीहरूले समर्पण गर्छन् भन्नुहुन्छ, तर अब राजालाई नै कटघरामा उभ्याउने भन्दैछन्।
होइन। विकल्पै छैन, विकल्पै छैन भनेको उहाँहरूसँग विकल्प छैन। उहाँहरू कि देश छोडेर जानुहुन्छ यहाँ आत्मसमर्पण गर्नुहुन्छ। म लेखेर राख्नुहोस् न, लेखेर राख्नुहोस् ल, उहाँहरूले यो देशमा उहाँको पिँढी उहाँले यदि गर्नु भएन भने उहाँहरू देश छोडेर जानुहुन्छ। यो दुईवटा बोर्डरहरू छ नि त अहिले, भारत र चाइना चाहिँ एउटा आकाशबाट जानु पर्ने, यही दुईवटाको आकाशबाट उडेर जानु पर्ने, जानै पर्छ होइन। उहीँको पार्टीकै कार्यकर्ताले बस्न दिँदैन क्या, उनीहरूलाई गाह्रो छ भने। माओवादीका त्यही अपाङ्ग भएका, खान नपाएका सबैले प्रश्न चिन्ह गरिहाल्छन्, जति उफ्रे पनि जति गरे पनि उसका पार्टीका मान्छे सबै पुगेका त छैन। त्यसैले आउनुहुन्छ पनि, किनकि उहाँलाई त मनमा लोभी पापी छ, मनमा त उहाँलाई सम्पत्ति खानु नै छ। त्यसैले उहाँहरू कति ढिलो ढिलो चाहिँ नगर्नु भन्छु म, आउनुहोस्। तर एउटा कुरा के भने यो यदि आन्दोलन बढिरह्यो भने यसले चाहिँ हिंसात्मक रूप लिन्छ नै, आन्दोलनले हिंसा लिन्छ। यो दुईवटा जनता जनता भिडाउने र त्यसको चाहिँ नि मारमा जनतै पर्ने हुन्छ। तर यो चोटि चाहिँ जनता जनता नभिडौँ, टाउको टाउको बरु भिड्नुहुन्छ तपाईँ, टाउको टाउको भिड्नुहोस्, जनताको छोराछोरी नमार्नुहोस्। अब यहाँ त कस्तो छ भने यस्तो कमाए, यो गणतन्त्र आएपछि यस्तो करोडौँमा त कमाएकै छैन यिनीहरूले, अरबौँमा कमाउँछन्। हेर्नु यो रकम पैसाको यो रकम कलमको प्रयोग गरेर धेरै मान्छे प्रयोग गर्न सक्छन् यिनीहरूले। मिडिया त एकछिनमा बिक्री हुन्छ, यसको कुन भ्यालु छ र नेपालको मिडियाको होइन। तपाईँले ल कति मुख खोलेर माग्छन् यिनीहरूको हैसियत के, त्यति कमाएछन् क्या, कमाएछन् नि। त्यो पैसा फालिदिएपछि सबै किन्ने भए, त्यो मान्छे पनि किन्ने भयो क्या। पैसा छैन, गरिबी छ, ल कतिमा जाने, ल युद्ध लड्न त फाइट खेल्नलाई भनेपछि पैसा दिएर मान्छे पनि किन्छन् यिनीहरूले। त्यो भइरहँदाखेरि मर्ने भनेको त जनतै मर्ने हो, सर्वसाधारण जनता मर्छन्, यिनीहरू त आनन्दले बस्छन्। त्यसैले अहिले चाहिँ नि म अब को आउँछ भन्ने कुरामा हो, यो मेलमिलापको नीति लिएर को आओस् भन्ने म पर्खाइमा छु होइन। आओस्, नेपालको कल्याणको लागि पनि त्यस्तो मान्छे, त्यस्तो समूह चाहिँ आओस् जसले मेलमिलापको नीतिलाई बढाओस्। नभयो भने त यो त खतमै छ यो देशको स्थिति। यो हुन्छ हुन्छ एउटा कुत पर्वमा यो परिणत हुन्छ, यसले कसैलाई पनि राम्रो गर्दैन, सबै फाइदा हुने भने त्यही नेतालाई बाहेक अरू कसैलाई पनि हुँदैन।
हस्, हामी अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ देश र जनताका लागि अथवा नयाँ वर्षको शुभकामनाका लागि?
अब त नेपालको शुभकामना त यही रह्यो, नेपालको उन्नति प्रगति चाहिँ नि यो भूमि नै यस्तो छ कि नेपालको मातृभूमि, यहाँ कसैले दम्ब नगरे हुन्छ, म हुँ भनेर होइन, मै हुँ अहङ्कारलाई नराखे हुन्छ, त्यो कहिले पनि असीमित र अनकण्टक रूपमा टिकिरहँदैन। नेपालको भूमिले चाहिँ न्याय नै गर्छ, कसैलाई मारमा पार्दैन। त्यसैले म चाहिँ नि नेपाली जनतालाई सबैलाई विश्वभरिकोलाई उसलाई चाहिँ नि मानवतालाई नै म के सन्देश दिन चाहन्छु भने अहङ्कार नराख्नुहोस्, अहङ्कार टिक्दैन। सबैजना यही भूमिमै टिक्नु छ, यहीँ बस्नु छ, जति उडे पनि यहीँ आएर यही मातृभूमि यही माटोमा मिल्नु छ। अहङ्कार नराख्नुहोस्, हाँसी खुसी बाँच्नुहोस्। यही छ मेरो नयाँ वर्षको।